4 जना पक्राउ परेका छन् र यो दुईवटा विषयमा आज हामी जानकारी गराउन गइराखेका छौँ। र पहिलो घटना चाहिँ यो नियन्त्रित लागु औषध ट्रामाडोलसहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। मिति 2081 4 16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड स्थित रहेको दीप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको होटल दीप दर्शनमा खटी गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई वतन भएकी वर्ष 37 की इन्दु देवी श्रेष्ठले भाडामा लिई होटल दीप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ केही पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ हैन। र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ हैन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ। दुईजनालाई, एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध कारोबार गर्ने फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समातेका छौँ र उहाँकै साथबाट भनौँ न केही ठाउँबाट यो बिरोडका बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरोडका बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै डिल पनि गरेको है, डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 35को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ र यो 43,200 ट्याब्लेट यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ होइन। यो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भनौँ नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँहरूको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला होइन। यो चाहिँ अब 43,200 ट्याब्लेट भने त होइन, 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने भयो होइन। सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यो यसले देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो, हामीले बरामद गर्न सफल भएका छौँ। र अर्को घटना नम्बर 2, अर्कोतर्फ डाका चोरी सम्बन्धी कसुरमा हामीले 4 जनालाई पक्राउ गरेका छौँ। अब घटनाको विवरण है, मिति 2081
यो नजिकमा बल्यो, अब डाँडा चाहिँ ड्रग्स लिएर आएको।
श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थान एक, तिलहरी थान एक, औँठी 3 थान होइन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न 4 जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो 4 जना चाहिँ सूर्यबहादुर घरती छेत्री होइन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार चारजना हामीले पक्राउ गरेका छौँ र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले यी सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइरहेको छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिल्यै परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो, बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो, त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी पाँचवटा घटनामा हैन, पाँच मध्ये चारवटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो, कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो। यसरी दुईवटा घटनाको जानकारी गराउन चाहिँ यहाँहरूलाई चाहिँ बोलाइएको मैले जानकारी गराएँ। अरू केही थप छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
जस्तै चोरीको मुद्दामा चोरी भइसकेको सुनका गरगहना चाहिँ अब बेच्नेलाई त कारबाही हुन्छ नै, किन्नेहरूको चाहिँ उनीहरूको लागि चाहिँ पक्राउ।
धन्यवाद। अब जुन यो राजु सुनुवार भन्ने चाहिँ सुनार चाहिँ उहाँ किन्ने खरिद गर्ने, त्यो चोरीका गरगहना खरिद गर्ने व्यक्ति हुन् उहाँ र त्यही अभियोगमा हामीले उहाँलाई पनि समात्यौँ। किनकि चोरीका गरगहना पनि किन्न पाइँदैन, चोरीका सामान पनि किन्न पाइँदैन, नबुझिकन जानी जानी किन्न पाइँदैन होइन भन्ने कानुनी व्यवस्था छ। त्यही अन्तर्गत उहाँलाई पनि हामीले पक्राउ गर्यौँ।
यो त पटाके भन्नुभयो होइन, योभन्दा अगाडिको चोरीको प्रकृति सामान्य थियो कि अथवा यिनीहरू बिस्तारै चोरी सानोबाट ठुल्ठुलो गर्दै आएको छ कि यो चोरी ठुलो हो यिनीहरूको लागि, के छ त्यो?
हजुर, अहिलेसम्म हामीले प्रारम्भिक रूपमा अनुसन्धानमा त सबले गरेर चोरेको देखिन्छ। अरू यसमा फरार पनि केही व्यक्तिहरू दुई तिनजना अझै पनि फरार छन् होइन। र यिनीहरूको चाहिँ अब ग्याङै बनाएर एउटा समूह नै बनाएर चोर्ने गरेको चाहन्छु भने यो अहिले यो औषधि होइन, अस्ति यो वैशाख 30 गते जेठ 7 गतेभन्दा अगाडि यो लिगल थियो के, यो चाहिँ जस्तो डाक्टरको प्रेसक्रिप्सनमा यो बिक्री वितरण गर्न पाइन्थ्यो। अब अहिले चाहिँ प्रतिबन्धित, यसको साह्रै दुरुपयोग भयो भनेर चाहिँ जस्तो हामीले पनि विभिन्न ठाउँमा भनेका थियौँ होइन, नेपाल प्रहरीले पनि सुझाव दिएको थियो यो चाहिँ लागु औषधको क्याटेगोरीमा लिस्टिङ गर्नुपर्छ भनेर हामीले पनि सुझाव दिएका थियौँ र त्यसैको आधारमा यो प्रतिबन्धित चाहिँ अहिले प्रतिबन्ध चाहिँ लागेको छ। यो चाहिँ नार्कोटिक ड्रगमा यसलाई राखिसकेको छ, समावेश गरिसकेको छ। अब चाहिँ यो बिक्री वितरण गर्न पाइँदैन, डाक्टरको प्रेसक्रिप्सन भए पनि बिक्री वितरण यो चाहिँ गर्न पाइँदैन। तर यहाँ धेरै फार्मेसी चाहिँ पसलहरूमा, औषधि पसलहरूमा यो चाहिँ बिक्री वितरण अझै भइराखेको भन्ने सूचना चाहिँ प्राप्त भएको छ। त्यो भएको हुनाले यहाँहरूको मिडिया मार्फत म सम्पूर्ण औषधि व्यवसायीहरूलाई चाहिँ यो तुरुन्तै डिस्पोज गर्न, निकाल्न, किनकि भोलि हामीले चाहिँ पक्राउ गऱ्यौँ भने फेरि कानुनी कारवाही हुन्छ। त्यो भएको हुनाले यो यदि छ कसैको पसलमा भने यो चाहिँ बिक्री वितरण त गर्नै पाएन होइन, र आफैले त्यो भएको स्टक पनि, यो पनि स्टक हो भन्ने बुझिया छ होइन, पहिलेको स्टक हो, अहिले खरिद गरेको होइन भन्ने खालको उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले यो चाहिँ कसैको कुनै पसलमा अझै स्टक छ भने त्यो चाहिँ हटाइहाल्नु पर्यो होइन। कानुनी कारवाहीबाट बस्ने हो भने हटाउनु पर्यो, अब कानुन बमोजिम कारवाही भोग्ने हो भने त अब राख्नु पर्यो होइन। त्यो चाहिँ सम्पूर्णलाई म जानकारी।
यो पहिलाको स्टक माल चाहिँ किन होटलमा लगेर राखेको होला क्या, किन राखेको
अब यसलाई 10,000 होइन हो, यसलाई 10,000मा बेच्दैछ उसले भनेपछि अब के को लागि राख्ने?
ए बेच्नैका लागि भनेर?
पैसाको लागि राख्ने, त्यो पनि पैसा कमाइने हो होइन। त्यही
पक्राउ गर्नुपर्ने कारणै त्यही हो।
हिजो स्वीकृति हुँदाखेरि यो मेडिकलमा स्वीकृति हुँदाखेरि डक्टरको प्रेसक्रिप्सनले बेच्दाखेरि चाहिँ यसको मूल्य कति पर्दो रहेछ सर?
कारणै त्यो बेला त ठ्याक्कै मलाई जानकारी चाहिँ भएन,
हजुर।
त्यही लेखाएको छ।
तर यी लेखा छ
यही रेटै छ सर, 350, 10 ट्याब्लेट
175।
हो ल, 350।
350।
जम्मा 350 रुपियाँ।
भनेको 10 ट्याब्लेट 35
एक पत्ताको
यो चाहिँ एक पत्ताको
एउटा पत्ता होइन, 10 ट्याब्लेट 10
होइन, यो पुरैको 10 ट्याब्लेट
एक पत्ताको 350 भनेपछि यसको 3500
त्यसको 350 रुपियाँ पऱ्यो।
हो,
अहिले जुनलाई 10,000 भन्दैछ होइन, त्यही हो।
त्यति बेला 3500 भयो।
10,000।
10,000।
यो त एउटा सानो मात्र भयो। अब तपाईँहरूले यसको पछाडि पनि ठुलै हात होला। हामीले कहिले देख्न पाइन्छ कि
त्यो हामी अनुसन्धान अब भर्खर अब हिजो समय थप अनुसन्धान भइरहेको छ होइन। अब उहाँहरूको नेक्सस चाहिँ कहाँ कहाँसम्म छ होइन, त्यो हामी पत्ता लगाउँछौँ।
खास ठ्याक्कै।
पछि पत्ता लगाइसकेपछि
खासै के को औषधि रहेछ यो?
यो पेन किलर होइन,
Analgesic pain killer sir, analgesic
analgesic pain killer.
pain killer
यो चाहिँ अब ठ्याक्कै अब हामी चिकित्सक नभएको हुनाले ठ्याक्कै चाहिँ हामीलाई थाहा छैन, यसको दुरुपयोग भएको चाहिँ थाहा छ।
दुखाइ।
त्यो के थियो त्यहाँको त त्यतिखेर? यो त टाइम पनि 5-6 महिना बढी भयो जस्तो लाग्छ मलाई त्यहाँको त्यो चोरी भएको पनि।
होइन, यो त तपाईँको 4
साउनको 15 दिन।
रेसेन्ट हो।
3 गते, साउन 3 गते हो, साउन 3 हो पक्कामा यिनीहरूको सम्बन्ध तपाईँले भने नि हुन्छ होला।
अहिले भर्खरै त्यतिखेरको पहिला भएको त एउटा घरै फोरेर सबै चोरी भएको, सुन लगायत पैसा चोरी भएको थियो कि त्यो विषय चाहिँ के भयो खास?
हो, त्यो पनि यिनीहरू हुनसक्छ। हो, अहिले हामी हो त्यो पनि यिनीहरू हुनसक्छ होइन, किनकि चोरीको घटनाहरू पत्ता नलागेको थुप्रै छन् कास्की जिल्लामा, धेरै अरू पनि धेरै छन्, त्यहाँ पनि हामी लिङ्क गरेर हेर्छौँ के छ र।
अनुसन्धान।